नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। संविधान दिवसको अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले भारतीय संसद विश्वका धेरै देशहरूका लागि उदाहरण भएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज तेलंगानाको हैदराबादमा Safran Aircraft Engine Service India सुविधाको भर्चुअल उद्घाटन गर्नुभएको छ। 26/11 को मुम्बई आतंकी हमलाको वर्षगाँठमा राष्ट्रपति द्रौपदी मुर्मू अनि रक्षा मन्त्री राजनाथ सिंहले देशका जनताको रक्षाका लागि आफ्नो जीवन बलिदान गर्ने बहादुर सैनिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। नयाँ श्रम संहिताले श्रमिकहरूको लागि न्यूनतम ज्याला र सामाजिक सुरक्षा सुनिश्चित गर्न पर्याप्त छैन भनी सामाजिक सञ्जालमा फैलिएका दावीहरूको सरकारले खण्डन गरेको छ। र गुजरातको अहमदाबाद स्थित EKE एरिनामा AFC under 17 Saudi Arab 2026 चयन समूह डी अन्तर्गत आज भारत र चीनी ताइपेई बीच प्रतिस्पर्धा हुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा संविधान सभाको केन्द्रीय कक्षमा संविधान दिवसको अवसरमा संविधानको प्रस्तावना पढेर सुनाउनुभयो। यस अवसरमा राष्ट्रपति मुर्मुले भारतीय संसद विश्वका धेरै देशका लागि उदाहरण भएको बताउनुभयो। यस अवसरमा उहाँले भन्नुभयो, पछिल्लो दशकमा संसदले जनताको आकांक्षा कसरी पूरा गर्ने भन्ने देखाएको छ। संविधानका निर्माताहरूले संविधान मार्फत जनताको सामूहिक र व्यक्तिगत गरिमाको रक्षा गर्न चाहेको उहाँको भनाइ थियो। उपराष्ट्रपति सीपी राधाकृष्णनले संविधान स्वतन्त्रता संग्रामका क्रियाशील लाखौं देशवासीको ज्ञान, त्याग र सपनाको प्रतीक भएको बताउनु भएको छ।
सामाजिक, आर्थिक एवं राजनैतिक न्याय, स्वतंत्रता, समता और बंधुता। मुझे ये देखकर हर्ष होता है कि इन सभी आयामों पर संसद सदस्यों ने संविधान निर्माताओं की परिकल्पनाओं को यथार्थ स्वरूप प्रदान किया है।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज तेलंगानाको हैदराबादमा Safran Aircraft Engine Service India SIESI सुविधाको भर्चुअल उद्घाटन गर्नुभयो। यस अवसरमा बोल्दै प्रधानमन्त्रीले भन्नुभयो, भारत विश्वको सबैभन्दा द्रुत गतिमा वृद्धि भइरहेको आन्तरिक उड्डयन बजारहरूमध्ये एक हो। उहाँले भन्नुभयो, भारतले निवेश र नवीनताको स्वागत गर्दछ र उत्पादन सम्बद्ध प्रोत्साहन PLI योजनाहरूले वैश्विक कम्पनीहरूलाई भारतलाई आफ्नो गन्तव्यको रूपमा चयन गर्न आकर्षित गरेको छ। प्रधानमन्त्री श्री मोदीले अझ भन्नुभयो, भारतले निवेश गर्नेहरूलाई निवेशकर्ताको रूपमा मात्र नभई सहसर्जकको रूपमा हेर्दछ।
भारत के एविएशन सेक्टर में तेज एक्सपेंशन के चलते maintenance, repair and overhaul MRO की सुविधाओं की जरूरत बढ़ रही है। हमारा 85% MRO का काम देश के बाहर होता रहा है। इससे खर्च बढ़ता था, समय ज्यादा लगता था और एयरक्राफ्ट लंबे समय तक ग्राउंडेड रहते थे। ये स्थिति भारत जैसे विशाल एविएशन मार्केट के लिए ठीक नहीं थी। इसलिए आज भारत सरकार देश के दुनिया के एक बड़े MRO केंद्र के रूप में विकसित कर रही है। अब पहली बार देश में एक global OEM deep level servicing की सुविधा स्थापित कर रहा है।
प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 1949मा संविधान स्वीकृत भएको स्मरणमा संविधान दिवसको अवसरमा राष्ट्रको नाममा पत्र लेख्नु भएको छ। राष्ट्रको प्रगतिमा संविधानले निर्वाह गरेको स्थायी भूमिकाको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले लेख्नु भएको छ, यस पवित्र दस्तावेजको सम्मानमा सन् 2015मा सरकारले 26 नोभेम्बरलाई संविधान दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। प्रधानमन्त्री श्री मोदीले नागरिकलाई आफ्नो कर्तव्यलाई सर्वोपरि राख्न र आफ्नो मत अधिकारको प्रयोग गरेर लोकतन्त्रलाई बलियो बनाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री श्री मोदीले संविधान सभाका सदस्यहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुँदै डाक्टर राजेन्द्र प्रसाद, डाक्टर बाबासाहेब भीमराव अम्बेदकर र धेरै प्रतिष्ठित महिला सदस्यहरूको सम्झना गर्नुभयो, जसको दृष्टिकोणले संविधानलाई समृद्ध बनायो। 26/11 को मुम्बई आतंकी हमलाको वर्षगाँठमा राष्ट्रपति द्रौपदी मुर्मुले देशका जनताको रक्षाको लागि आफ्नो जीवन बलिदान गर्ने बहादुर सैनिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। राष्ट्रपति मुर्मुले भन्नुभएको छ, राष्ट्रले कृतज्ञताका साथ सैनिकहरूको सर्वोच्च बलिदानलाई सम्झन्छ। राष्ट्रपति मुर्मुले प्रत्येक नागरिकलाई सबै प्रकारका आतंकवादसँग लड्ने आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गर्न र एक बलियो र समृद्ध भारत निर्माण गर्ने संकल्पका साथ प्रगतिको मार्गमा सधैं अघि बढ़न आग्रह गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले पनि मुम्बईमा 26/11 को आतंकी आक्रमणका पीड़ितहरूलाई आज श्रद्धांजलि अर्पण गर्नुहुँदै पुलिस र सुरक्षा बलहरूको अदम्य साहसको पनि प्रशंसा गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले भारत जहाज निर्माण र समुद्री क्षेत्रको लागि एक प्रमुख वैश्विक केन्द्रको रूपमा उदाइरहेको बताउनु भएको छ। उहाँले वैश्विक साझेदारहरूलाई भारतको बढ़दो जहाज निर्माण क्षेत्रको सम्भावनाको उपयोग गर्न र अर्को पुस्ताको समुद्री क्षमताहरूको विकासमा सहयोग गर्न आह्वान गर्नुभएको छ। लोकसभा अध्यक्ष ओम बिरलाले संघ लोक सेवा आयोगको यात्राले देशको प्रशासनिक संरचनालाई बलियो बनाएको बताउनु भएको छ। नयाँ दिल्लीमा यूपीएससीको शताब्दी वर्ष समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, यस संस्थाको पारदर्शिता, जवाफदेहिता, निष्पक्षता र गोपनीयताले यूपीएससीलाई विश्वभरि एक पारदर्शी निकायको रूपमा मान्यता दिएको छ।
यूपीएससी की 100 वर्ष की यात्रा इस देश के प्रशासनिक ढांचे, वहां की पारदर्शिता, वहां की जवाबदारी, वहां की निष्पक्षता, वहां की गोपनीयता केवल भारत में नहीं दुनिया के लिए भी यह संस्था आज मार्गदर्शक के रूप में है।
नयाँ श्रम संहिताले श्रमिकहरूको लागि न्यूनतम ज्याला र सामाजिक सुरक्षा सुनिश्चित गर्न पर्याप्त छैन भनी सामाजिक सञ्जालमा फैलिएका दावीहरूको सरकारले खण्डन गरेको छ। भाइरल पोस्टमा 90% श्रमिक असंगठित क्षेत्रमा काम गर्ने र यी संहिताको दायराभन्दा बाहिर रहेको दावी गरिएको छ। प्रेस सूचना कार्यालय पीआईबीको फ्याक्ट चेक इकाईले यी दावीहरू झुटो भएको जानकारी दिएको छ। सरकारले सही सूचनाको लागि आधिकारिक स्रोतमा मात्र भर पर्न नागरिकहरूलाई आग्रह गरेको छ। सामाजिक न्याय तथा अधिकारिता मन्त्रालयले संविधानलाई अंगीकार गरिएको 75 वर्ष पूरा भएको राष्ट्रव्यापी वर्षभरिको उत्सवको भव्य समापनको अवसरमा आज नयाँ दिल्लीमा एउटा राष्ट्रिय सम्मेलनको आयोजना गरेको छ। गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले त्रिपुराका मुख्यमन्त्री प्रोफेसर डाक्टर मानिक शाहको साथमा आज गुजरातको आनन्द स्थित वल्लभ विद्यानगरबाट सरदार वल्लभभाई पटेलको 150औं जयन्तीको एक अंशको रूपमा राष्ट्रिय पदयात्रालाई झण्डा देखाएर प्रस्थान गर्नुभयो। गुजरातको अहमदाबाद स्थित ईकेए एरिनामा एएफसी अन्डर 17 साउदी अरब 2026 चयन समूह डी अन्तर्गत आज भारत र चीनी ताइपेई बीच प्रतिस्पर्धा हुँदैछ। म्याच आज साँझ 7:30 शुरू हुनेछ। गुजरात राज्य फुटबल संघले स्टेडियममा प्रशंसकहरूलाई निशुल्क प्रवेशको घोषणा गरेको छ। समूह डी को अंक तालिकामा भारत चौथो स्थानमा छ भने चीनी ताइपेई पाँचौं स्थानमा छ। भारतले आगामी वर्ष 22 अगस्तमा भुवनेश्वरमा पहिलो पटक विश्व athletics silver level continental tour आयोजना गर्दैछ। यो प्रतियोगिता यस वर्ष भुवनेश्वरमा भएको काँस्य स्तरको प्रतियोगिता भन्दा राम्रो हुनेछ। प्रतियोगितामा सहभागीहरूले उच्च वीर्यता अंक प्राप्त गर्ने अवसर पाउनेछन्। मौसम विभागले आज आण्डामान र निकोबार द्वीपहरूमा मेघगर्जनसहित मुसलधारे वर्षाको सम्भावना व्यक्त गरेको छ। केरला, माहे, तमिलनाडु, पुडुचेरी र कराइकलका केही भागहरूमा पनि मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। यसैबीच दिल्ली र एनसीआरमा वायुको गुणस्तर निकै खराब छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डले आज बिहान 6 बजेसम्म यस क्षेत्रको औसत वायु गुणस्तर सूचकांक 338 रेकर्ड गरेको छ। बिग्रदो वायुको गुणस्तरलाई ध्यानमा राख्दै वायु गुणस्तर प्रबन्धन आयोगले राजधानी र वरपरका क्षेत्रहरूमा ग्रेडेड रेस्पोन्स एक्सन प्लानको तेस्रो चरण लागू गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा फेरि मुख्य समाचार एकचोटि। संविधान दिवसको अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले भारतीय संसद विश्वका धेरै देशहरूका लागि उदाहरण भएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज तेलंगानाको हैदराबादमा Safran aircraft engine service India सुविधाको भर्चुअल उद्घाटन गर्नुभएको छ। 26/11 को मुम्बई आतंकी हमलाको वर्षगाँठमा राष्ट्रपति द्रौपदी मुर्मू अनि रक्षा मन्त्री राजनाथ सिंहले देशका जनताको रक्षाका लागि आफ्नो जीवन बलिदान गर्ने बहादुर सैनिकहरूप्रति श्रद्धांजलि अर्पण गर्नुभएको छ। नयाँ श्रम संहिताले श्रमिकहरूको लागि न्यूनतम ज्याला र सामाजिक सुरक्षा सुनिश्चित गर्न पर्याप्त छैन भनी सामाजिक सञ्जालमा फैलिएका सरकारले खण्डन गरेको छ। अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।